Welcome back. आज चाहिँ हामी क्लास 9 को अप्सनल म्याथ सुरु गर्दैछौँ। आजबाट चाहिँ क्लास 9 को अप्सनल म्याथ सुरु गर्दै गर्दाखेरि चाहिँ मैले यो चाहिँ टेक्स्ट बुक फलो गर्ने गर्छु यसमा चाहिँ हैन। यो जुन कि छ रिड मोर पब्लिकेसन छ, रिड मोर पब्लिकेसनको डिआर सिंह खनालले लेखेको बुक हो यो चाहिँ है। सो यहाँ चाहिँ हाम्रो आज छलफल गर्ने भनेको चाहिँ यसको यो बुकको कोअर्डिनेट ज्योमेट्री च्याप्टर 8 यानि कि कोअर्डिनेट ज्योमेट्रीको हाम्रो फर्स्ट टपिक जुन कि छ लोकस। सो आज हामी लोकस स्टार्ट गर्दैछौँ। सो लोकस भने के हो अनि हामी एक्सर्साइजहरू त गर्छौँ नै, यसमा जति पनि एक्सर्साइज छन् त्यो सबै एक्सर्साइज हामी सल्भ गर्ने नै वाला छौँ। तर अहिले चाहिँ के छ भन्दा लोकसको बारेमा के हो कसो सबै कुरा बुझौँ है त फर्स्टमा। ओके, सो लोकसको लागि बुझ्नको लागि यसरी बुझौँ, एउटा पोल छ जुन कि पोल मैले हजुरलाई यहाँनिर पोल मैले फिक्स गरेको छु है, यसलाई मैले माटोमा अथवा जमिनमा कहीँ गाडेको छु भन्नु, यो पोल फिक्स छ, यो मुभ गर्न सक्दैन है। यो पोल के छ अरे भन्दा यो पोल फिक्स छ। अनि मैले के गरेँ भन्दा यो पोलको वरिपरि एउटा डोरी बाँधेँ क्या, यो पोलको वरिपरि मैले एउटा डोरीले ठ्याक्कै एउटा यहाँनिर एउटा मान्छेलाई पनि मैले बाँधिदिएँ होइन। यो डोरीको लेन्थ कति भन्दा हजुरको 5 मिटर लामो बाँधेर चाहिँ यो एउटा मान्छेलाई मैले यहाँनिर बाँधिदिएँ है। उसको कम्मरमा मैले ट्याक्कै यसो गरेर यहाँनिर उसको कम्मरमा मैले बाँधिदिएँ। अब मैले त्यो मान्छेलाई के भन्छु भन्दाखेरि चाहिँ अब उसलाई मैले एउटा हिँड्नको लागि यस्तो तरिकाले कन्डिसन दिन्छु कि you have to move, तिमी चाहिँ हिँड होइन, तर हिँड्दै गर्दाखेरि के हुनु पऱ्यो त, त्यो डोरी खुम्चिनु पनि भएन र डोरी चुट्टिनु पनि भएन। भनेपछि अब त्यो मान्छे हिँड्छ कसरी त होइन? त एकचोटि हजुरले पनि सोच्नु, त मान्छेलाई अब त अलिकति पोल नजिकै आयो भने यो यतापट्टि गयो भने डोरी खुम्चिन्छ, जुन कि कन्डिसनमा छैन, खुम्चिन पाउँदैन। र यो मान्छे अलिकति यता गयो भने डोरी चुडिन्छ फेरि, भनेपछि यो उता पनि जान पाएन। भने ऊ जहाँ छ त्यही पोजिसनमा रहेर ऊ हिँड्नु पर्यो। भनेपछि उसले कस्तो बाटो बनाउला त, ऊ हिँड्दाखेरि कुन बाटोमा हिँड्ला त भन्दा उसँग अप्सन भनेको तन्की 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 उसले त्यो पोलको वरिपरि यसरी गोलो आकारमा हिँड्न बाहेक उसँग अरू बाटो छैन होइन। उसले यसरी हिँड्नको लागि ऊ यही सर्कुलर पाथमा नै हिँड्नु पर्यो है। सो ऊ हिँड्दै गर्दाखेरि उसको खुट्टाले जुन यो बनाउने यो गोलो बाटो छ नि, हो यो गोलो बाटोलाई नै हामीले के भनिन्छ त भन्दाखेरि यो गोलो बाटोलाई हामीले भन्ने हो लोकस। अब यो भन्दै गर्दाखेरि यहाँ कुरा के ख्याल गर्नु पर्यो भन्दा हेर्नु त, यो पोल कन्डिसन यहाँ के के छ, एउटा फिक्स छ र यिनी दुइटाको बिचको डिस्टेन्स जुन छ त्यो डिस्टेन्स पनि सेम रहन पर्यो, यानि कि डिस्टेन्स जुन छ त्यो 5 मिटर भनेको डिस्टेन्स नै हो। डोरी तन्काएर हिँड्नु भन्न खोजेको अर्थ यिनी दुइटाको बिचको डिस्टेन्स 5 मिटर राखेर हिँड्नु भन्न खोजेको हो। र हिँडेको को त भन्दा यो मान्छे हिँडिरहेको छ नि त, त्यो हिँडिरहेको छ भनेपछि यसलाई के भन्न पाइयो त भन्दा मुभिङ पोइन्ट भन्न पाइयो है। सो अब हामीले लोकसको डेफिनेसन भन्ने हो भने कुनै पनि एउटा मुभिङ पोइन्टले एउटा फिक्स पोइन्टको रेस्पेक्टमा एउटा सर्टेन कन्डिसन, यानि कि अहिलेको कन्डिसन हाम्रो के थियो, 5 मिटर डोरी तन्काएर मतलब कि चुडाउनु पनि भएन खुम्चिनु पनि, यो कन्डिसन थियो नि त। So any moving point with respect to a fix point with satisfying a certain geometrical condition, the path made by that moving point, यो मुभिङ पोइन्टले बनाएको जुन बाटो छ त्यो बाटोलाई नै हामीले के भनिन्छ त भन्दा लोकस भनिँदो रहेछ। सो एउटा मुभिङ पोइन्टले यसको डेफिनेसन यदि लेख्नुहुन्छ भने the path that is made by a moving point होइन, that is made by a moving point, made by a moving point, made by a moving point with respect to some fixed point, with respect to fixed point satisfying के त भन्दा सर्टेन कन्डिसन। अहिलेको केसमा मैले यो 5 meter distance, maintaining the 5 meter distance भन्ने एउटा कन्डिसन दिएँ भने अरू कन्डिसन सेपरेट कन्डिसन्सहरू पनि हुनसक्छ, अरू सेट अफ रुल्स पनि हुनसक्छ। Fix point satisfying certain condition. अब त्यो सर्टेन कन्डिसन के हुन्छ भन्दाखेरि अब हामीले के कन्डिसन दिन्छौँ त्यसमा भर पर्छ। Satisfying certain condition is called locus होइन, certain condition is called locus भन्दा यो कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो। Certain condition is called locus भनेको हिँड्दै गर्दाखेरि बनाउने बाटोलाई नै हामीले भनिँदो रहेछ लोकस है त। अब यो हो भने एकचोटि अब यहाँनिर हजुरले यसलाई चाहिँ हजुरले ट्याक्कै अलिकति रिलेट गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ। अब यो केसमा हेर्नु त, यो केसमा के छ भन्दाखेरि मैले कम्पास जुन लिइरहेको छु, कम्पासको यो पोइन्ट जुन हुन्छ नि यो पोइन्ट फिक्स हुन्छ, कम्पासको टिप चाहिँ यो फिक्स हुन्छ, पेन्सिलको पार्ट चाहिँ मुभ गर्छ भने यो वाला पार्ट चाहिँ उसको के हुन्छ, फिक्स हुन्छ। अब मैले यहाँबाट उसलाई फिक्स, अब यो पोइन्ट चाहिँ पेन्सिल चाहिँ हाम्रो मुभ हुन्छ नि त।
अब मैले उसलाई के कन्डिसन राखेको छु भन्दाखेरि हजुरले यहाँनिर यसलाई देख्नु भएको छ कि छैन, मैले अलिकति जुम गरेर देखाइदिन्छु है त। यहाँनिर हेर्नुभयो भने यो स्केलको यो कम्पासको डिस्टेन्स अहिले मैले यहाँ कति 5, ल मैले 5 सेन्टिमिटर राखेँ हेर्नु है। अब मैले नचलाइकन यदि घुमाउने हो भने यो कम्पासलाई मतलब कि आर्क, यसको जुन आर्क हुन्छ त्यसलाई तलमाथि नगरिकन जतिको त्यतिलाई घुमाउने हो भने यसले कस्तो चाहिँ बाटोमा हिँड्ला त। अब यसलाई हिँडाउन पनि छ फेरि, अब हिँडाउनका लागि यो टिपलाई हिँडाउन पनि पर्यो भनेपछि अब यो बाटो बाहेक त अरू बाटोमा हिँड्दैन, यानि कि यसरी बुझौँ यो सर्कुलर बाटो बाहेक अरू बाटोमा त यो पक्कै पनि हिँड्दैन हो। यही जुन यो पेन्सिल मुभ गर्यो अहिलेको केसमा यो जुन पेन्सिल छ त्यो पेन्सिल भनेको हजुरको के भयो भन्दा मुभिङ पोइन्ट भयो है। र अर्को जुन यो कम्पासको टिप छ त्यो भनेको हजुरको अहिले के भयो त भन्दा फिक्स पोइन्ट भयो होइन। यो चाहिँ के भयो त भन्दा हजुरको फिक्स पोइन्ट भयो। र यिनीहरू दुइटाको बिचको जुन मैले 5 सेन्टिमिटर डिस्टेन्स राखेको थिएँ त्यो चाहिँ एउटा कन्डिसन भयो। कन्डिसन के भयो भन्दा यो पेन्सिल मुभ गर्दा जहिले जहाँबाट नाप्दाखेरि पनि 5 सेन्टिमिटर नै हुनु पर्यो। अब यसलाई यसरी हेर्नुहोस् त, यसलाई यसरी हेर्दाखेरि हेर्नु है त, यसलाई यसरी हेर्दाखेरि के बन्यो भन्दाखेरि यो पोइन्टबाट यो सेन्टरबाट यो पोइन्टसम्म पनि यो त यति त यहाँसम्म त यो 5 सेन्टिमिटर छ भन्ने त हामीलाई थाहा छ नि त हैन। यो त हामीले किनकि यो बनाएकै 5 सेन्टिमिटरकोले हो भनेपछि यो त 5 सेन्टिमिटर थाहा छ, जुन कि यो सर्कलको रेडियस हो भनेपछि यो यहाँ पनि 5 सेन्टिमिटर हुन्छ, यो यता पनि 5 सेन्टिमिटर हुन्छ। अथवा यसरी बुझ्नु यो सर्कलको कुनै पोइन्टबाट पनि सेन्टरसम्मको लेन्थ यदि हजुरले नाप्नुहुन्छ भने त्यो कति नै हुन्छ, जहिले पनि 5 सेन्टिमिटर नै हुन्छ भनेर बुझ्नु पर्यो। सो यो सर्कल चाहिँ के हो त, लोकस हो। अब मैले हजुरलाई एउटा क्वेसन के सोधेँ भन्दा यो मान्छे हिँड्दै गर्दा होइन, मैले यहाँनिर अब मैले यसरी ढुङ्गा राखेँ है, अब यसलाई म मेटाइदिन्छु एकछिन। अब यहाँनिर मैले के गरेँ, बाटोमा यसरी तिनवटा ढुङ्गा राखिदिएँ है, बाटोमा मैले तिनवटा ढुङ्गा यसरी राखिदिएँ। अब मैले क्वेसनले के सोध्यो भन्दा के यो मान्छे हिँड्दाखेरि त्यो ढुङ्गामा ठोकिन्छ त भनेर सोध्यो। यानि कि उसले भन्न खोजेको अर्थ के थियो, के यो ढुङ्गा ऊ हिँड्ने बाटोमा पर्छ त भनेर सोधिरहेछ। अब त्यो मान्छे आउँदै गर्दा खुट्टामा ठोकिनको लागि त त्यो ढुङ्गा पनि यो पोलबाट 5 मिटरको दूरीमा नै हुनु पर्यो नि त, नत्र भने त ठोकिन यदि 5 मिटरभन्दा यति यता रहेछ भने पनि त्यो मान्छेको खुट्टामा लाग्दैन, अगाडि बढ्छ। यदि अलिकति भित्र रहेछ भने पनि मान्छेको खुट्टामा ठोकिँदैन। भने पछाडि कुनै अरू पोइन्ट्सहरू अरू चिजहरू पनि त्यही बाटोमा पर्नको लागि त्यो चिजहरूले पनि, अथवा अलिकति केसमा ढुङ्गा जुन मैले लिइरहेको छु त्यो ढुङ्गाले पनि यसले दिएको यो जुन मान्छे मुभिङ पोइन्टले सेटिस्फाई गर्ने कन्डिसन छ जुन कि 5 मिटर, यसले पनि के गरेको हुनु पर्यो, सेटिस्फाई गरेको हुनु पर्यो। यदि सेटिस्फाई गर्छ भने त्यो बाटोमा पर्छ, यदि सेटिस्फाई गर्दैन भने त्यो पर्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल अब यहाँ हेर्नु त, यो त भयो एउटा सानो रिप्रेजेन्टेसन होइन। अब मैले यसो गरेँ भने कसो होला, जस्तै कि यो के सधैँ गोलो बाटोमा मात्रै हिँड्छ त, यसरी नै गोलो बाटोमा मात्रै हिँड्छ, अरू के के छ त लोकसको पोसिबिलिटी, अरू के के छ त एउटा प्लेनमा होइन। प्लेन भनेको 2 डाइमेन्सनल अब्जेक्टको कुरा गर्दैछु मैले। ल अर्को मैले कन्डिसन यस्तो दिएँ नि त, एउटा लाइन छ यहाँ होइन, एउटा लाइन यहाँ राखेँ मैले, अथवा यसरी मानिलिनु एउटा यो बार छ अरे है, एउटा बार बनाएको छु मैले यहाँनिर है त, यो ठ्याक्क जमिनमा गाडेको ठ्याक्क बार हो है, यो यसरी स्ट्यान्ड छ भनेर बुझ्नु, एउटा बार हो। र यहाँ पनि अर्को एउटा बार छ है त, यो पनि एउटा बार छ। यसरी बुझे पनि हुन्छ, एउटा ब्रिज हो भनेर बुझ्दा पनि हुन्छ। यो ब्रिज भयो, ब्रिजको दुईटा छेउको बार हुन्छ नि, so this part is a bridge, यसरी बुझ्नु। यो चाहिँ के छ अरे भन्दा यो चाहिँ ब्रिज हो हजुरको है, यहाँभित्र जुन छ नि हो यो ब्रिज भयो, यतापट्टि अब बाटो निस्केको छ, यो बाटो भयो, यो बाटो भयो है त। अब यहाँबाट हिँड्दै गर्दा के छ भन्दाखेरि मैले अब एउटा मान्छेलाई के कन्डिसन दिएँ भन्दाखेरि तिमी यो ब्रिजबाट जान त जाऊ, तर यो दुईटा ब्रिजबाट बराबर दूरी कायम गरेर जाऊ भनेर भनिदिएँ मैले। भनेको यो ब्रिजबाट पनि बराबर दूरी र यो ब्रिजबाट पनि बराबर दूरी भनेपछि त्यो मान्छे कताबाट जाला, ऊ बिचबाट जानु पऱ्यो कि परेन, यो बाटो बाहेक अरू अप्सन छ, ऊ अलिकति यतातिर जाने बित्तिकै योसँग मतलब कि यो बारसँग ऊ नजिकै पुग्छ, अनि ऊ यतापट्टि हिँड्यो भने फेरि यो बारसँग नजिकै पुग्छ। भनेपछि ऊ दुइटै बारबाट के हुनु पर्यो, दुइटै यो जुन छ नि बारबाट एकदम ब्रिजको बिचोबिच हिँड्नको लागि त दुइटै बारबाट डिस्टेन्स बराबर मेन्टेन गर्नको लागि उसँग रहेको अप्सन भनेको बिच बाटो बाहेक अरू केही पनि छैन। अब हेर्नु यहाँनिर के छ, मैले यो देखाउन के खोजेको हो त भन्दा यो जुन छ अहिलेको लागि यो त ब्रिजको दुई छेउ त फिक्स्ड हुन्छ नि त, त्यो त हल्लिँदैन नि त, त्यो त हिँड्दैन नि होइन। सर भूकम्प आयो त हल्लिन्छ भन्नु न फेरि त्यो कुरा गर्न खोजेको होइन यहाँनिर। अब त्यो मान्छे जुन छ त्यो मान्छे त हिँडिरहेछ। अब हिँड्दै गर्दाखेरि त्यो हिँड्ने मान्छे जो हो त्यसलाई चाहिँ हामीले मुभिङ पोइन्ट भनिन्छ हैन, त्यसलाई हामीले के भनिन्छ? Moving point. अब हेर्नु त, अब त्यो मान्छे त्यो ब्रिजभित्र छिर्नुभन्दा अगाडि मैले उसको जुत्तामा मजाले कालो कलर लगाइदिएँ भने ऊ हिँड्दाखेरि यो उसको पैँतालाको छाप हेर्नुभयो भने ऊ स्ट्रेट लाइनमा बाहेक अरू अब बाटोमा हिँडेको हुँदैन के हैन। अब कन्डिसन हामीले उसलाई के दिएको थियो भन्दा यहाँबाटको डिस्टेन्स र यहाँबाटको डिस्टेन्स सेम हुनुपर्छ, यानि कि यहाँ 5 मिटर छ भने यहाँ पनि 5 हुनु पर्यो, यहाँ 5 छ भने यहाँ पनि कति हुनु पर्यो? 5 हुनु पर्यो। सो यदि यस्तो कन्डिसनमा अहिले चाहिँ यो जुन बाटो बन्यो त्यो बाटो कस्तो बन्यो भन्दा स्ट्रेट लाइन बन्यो कि बनेन हो भने पछाडि लोकस यानि कि एउटा कर्भ पनि बन्न सक्दो रहेछ हैन, कर्भ पनि बन्न सक्दो रहेछ, कर्भ भन्नु not necessarily circle मात्रै। अनि अर्को भनेको के पनि हुँदो रहेछ भन्दा स्ट्रेट लाइन्स पनि हुन सक्दो रहेछ है। भनेपछि अब हामीलाई के थाहा भयो त भन्दा कुनै पनि एउटा प्लेनमा लोकस भनेको कस्तो कस्तो, लोकस भनेको सिम्पली बाटो हो है, धेरै कन्फ्युज भएर सोच्नु पर्दैन। लोकस भनेको सिम्पली मान्छे हिँड्दै गर्दाखेरि बनेको बाटो हो, यति फरक हो कि त्यो मान्छेले केही कन्डिसन सेटिस्फाई गरेर हिँडेको हुनु पर्यो है, र सर्टेन जोमेट्रिकल कन्डिसन सेटिस्फाई गर्दै हिँडिरहेको छ भने चाहिँ त्यो बाटोलाई हामीले लोकस भन्ने हो। त्यति कुरा बुझ्यो भइहाल्यो। अब सर्कल के अरे सर्कल एउटा कर्भ लाइन कि त भने स्ट्रेट लाइन बन्दो रहेछ भन्ने कुरा बुझ्यो है। ल अब अहिलेकै कुरालाई मैले फेरि यहाँनिर अलिकति थोरै रिपिट गर्न चाहेँ। रिपिट के कुरा चाहिँ के थियो त भन्दाखेरि हजुरको मैले अहिलेलाई यो 7 सेन्टिमिटरको लिएँ है। ल 7 सेन्टिमिटरको लिएर मैले एउटा सर्कल बनाएँ। सर्कल यानि कि यो पेन्सिललाई मुभिङ पोइन्ट र कम्पासको टिपलाई यहाँ राखेर मैले गरेँ। अब यो जुन छ यसलाई मैले यदि हेर्नु त, यसलाई मैले यसरी यो जुन सेन्टर छ नि यसको सेन्टरलाई यदि मैले यसरी राखेँ भने हजुर देख्न सक्नुहुन्छ ठ्याक्कै यो 7मा छोएको छ, देख्नुहुन्छ नि, यसको रेडियस 7 हो भने त हजुरलाई थाहा भयो होला। अब त ल यसलाई म अलिकति जुम आउट गरिदिन्छु। ल हो यसरी काम गरौँ हामी है। ल हेर्नु त, अब क्वेसन यो जुन छ यो यसको फिक्स पोइन्ट जुन छ त्यो फिक्स पोइन्ट भनेको त यहाँ छ। यो फिक्स पोइन्ट भनेको त हजुरको ओरिजिन हो। अहिलेको यो फिगरको लागि त ओरिजिन हो। ओरिजिनलाई मैले के राखिदिन्छु त भन्दा सिम्पली सेन्टर, यो ओरिजिनलाई मैले सिम्पली एफले डिनोट गरेँ है। अब अहिलेको लागि हाम्रो मुभिङ पोइन्ट यहाँ होला, यहाँ जहाँ पनि राखौँ। अहिलेको लागि मैले कम्पासले बनाएको, त्यही भएर मुभिङ पोइन्टलाई मैले अहिलेलाई यही सपोज गरेँ है त। सो मुभिङ पोइन्ट अहिले यहाँ छ, यो मुभिङ पोइन्ट यहाँ छ अथवा मुभिङ पोइन्टलाई यहाँ राख्दै पनि केही प्रब्लम भएन। मुभिङ पोइन्ट यो, अब यो यसको पोजिसन के होला, ऊ कहाँनिर छ भन्दा ठ्याक्कै थाहा पाउन गाह्रो छ अहिले। त्यही भएर यसलाई मैले के गर्छु त भन्दा यो कार्टेसियन प्लेनमा यसरी यतारी यसो गर्दाखेरि काहीँ न काहीँ त पर्छ, त्यही भएर यसलाई मैले के भनिदिन्छु भन्दा सिम्पली एक्सवाईले डिनोट गरिदिएँ कि एक्सवाई कोअर्डिनेट भनेको यो ग्राफमा काहीँ न काहीँ छ। अब एक्स र वाईको भ्यालु जे पनि हुन सक्यो होइन। अब हेर्नु त यहाँनिर के छ भन्दाखेरि र यिनी दुईटाको बिचको डिस्टेन्स भनेको हामीसँग कति छ अरे भन्दाखेरि अहिले भएको भनेको 7 मिटर, अहिले 7 सेन्टिमिटर हामीसँग यसको डिस्टेन्स छ है। ल क्वेसन के थियो, यो हिँड्दै गर्दा अब अरू कुनै पोइन्ट यानि कि मानिलिनु यो पोइन्ट यो सर्कलमा पर्नको लागि यो पोइन्ट पनि सेन्टरबाट 7 सेन्टिमिटरको दूरीमा हुनु पर्यो कि परेन? हुनु पर्यो नि त। 7 सेन्टिमिटरको दूरीमा छ भने पर्छ, नत्र भने पर्दैन, मैले अगाडि भने जस्तै है। ल अब यहाँनिर हेर्नु त, यसलाई अलिक फरक ढङ्गले हेरौँ। यो एउटा पोइन्ट भयो, ओरिजिन भनेको एउटा पोइन्ट भयो, मुभिङ पोइन्टको अर्को पोइन्ट छ र यिनीहरू दुइटाको बिचको दूरी पनि दिएको छ, यानि कि हामीलाई डिस्टेन्स पनि दिएको रहेछ। भनेपछि त लोकसले जुन यो बनाउने बाटो छ नि येलो कलरको सर्कुलर पाथ, यो भनेको त सिम्पली के रहेछ त भन्दाखेरि अब हामीले यहाँनिर यसले बनाउने बाटोको सर्कलको इक्वेसन निकाल्नु पर्दो रहेछ कि। इक्वेसन अफ लोकस निकाल भनेको के रहेछ त वास्तवमा भन्दा इक्वेसन अफ लोकस भनेको बाटोको इक्वेसन निकाल भनेको रहेछ। अब बाटोको इक्वेसन निकाल यानि कि बाटो कस्तो छ अहिले हाम्रो सर्कल छ भनेपछि हामीलाई इक्वेसन अफ के निकाल भनेको रहेछ, इक्वेसन अफ सर्कल निकाल भनेको रहेछ होइन। अब इक्वेसन अफ सर्कल निकाल भने पछाडि अब हामीले यहाँनिर यदि यिनी दुईटाको बिचको डिस्टेन्स हो भने हामीले डिस्टेन्सको फर्मुला त यहाँ लगाउन सक्यौँ पक्कै पनि। अब डिस्टेन्सको फर्मुला यदि मैले लगाउँछु भने यहाँ हेर्नु है, यसलाई मैले काटिदिएँ। अब गिभन हाम्रो जुन छ नि गिभन, अब डिस्टेन्स यानि कि डिस्टेन्सलाई हामीलाई के दिएको छ, डिस्टेन्स म राख्छु यहाँ, डिस्टेन्स ब्राकेटमा राखेँ D is equals to 7 centimeter दिएको छ। अर्को हाम्रो ओरिजिन पोइन्टलाई मैले अहिले 0, 0 राखेँ, यसलाई मैले यदि x1 y1 त मान्न पाउँछु नि होइन, x1 y1 मानिदिएँ र pxy लाई मैले के माने त भन्दा px, y लाई x2 र y2 माने।
अब हामीलाई के थाहा छ भन्दाखेरि 7 सेन्टिमिटर एफ र पी को बिचको डिस्टेन्स हो कि होइन, यानि कि distance between point P and F is equals to 7 centimeter हो कि नै। अब पिएफ भनेको पनि त distance between P and F नै हो नि त, हामीले क्लास 8 मा पढायो नि है। ल, अब पिएफ हो भने डिस्टेन्सको फर्मुला के हो त? फेरि डिस्टेन्सको फर्मुला हामीसँग के छ भन्दा x2 minus x1 को होल स्क्वायर प्लस अर्को के छ भन्दाखेरि y2 minus y1 को होल स्क्वायर छ is equals to 7। और अब यहाँनिर हजुरले हेर्नुभयो भने देख्न सक्नुहुन्छ x2 भनेको x हो र y2 भनेको कति हो त भन्दा y2 भनेको y हो। सो और x2 को ठाउँमा मैले कति राख्न सक्छु त भन्दा x र x1 को ठाउँमा 0। सो x minus 0 को होल स्क्वायर प्लस y2 यानि कि y minus 0 को होल स्क्वायर इक्वल्स टु मैले के राखिदिन सक्छु 7। अब यो स्क्वायर रुट हट्यो भने मलाई सजिलो हुन्थ्यो सल्भ गर्नका लागि, काम गर्नको लागि। त्यस भएर अब मैले के गर्छु, यसलाई हटाउनको लागि के गर्न सक्छु त मैले भन्दा दुइटैतिर स्क्वायरिङ अन बोथ साइड गरिदिने हो भने यतापट्टि चाहिँ स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल आउट गरिदिन्छ होइन, स्क्वायर रुटलाई क्यान्सल आउट गरिदिन्छ र यतापट्टि चाहिँ के हुन्छ त भन्दा हजुरको 7 को चाहिँ के भइदिन्छ, स्क्वायर भइदिन्छ। अब हेर्नु त कुनै चिजबाट पनि 0 घटाउनु भनेको एक्स त्यो आफैमा सेम नै रहनु हो, हो कि होइन? भनेपछि एक्सको स्क्वायर भयो। त्यसै गरेर y minus 0 भनेको सिम्पली वाइको स्क्वायर इक्वल्स टु 7 को स्क्वायर भने 49 हो। जुन हामीले यो निकाल्यौँ नि, यसलाई भन्छ equation of locus, equation of के त भन्दा लोकस, यानि कि लोकस भनेको के हो अरे अहिलेको लागि हाम्रो लोकस कस्तो छ, सर्कल छ। सो इक्वेसन अफ सर्कल हाम्रो के रहेछ, x square plus y square equals to 49। र हजुरलाई अर्को एउटा मैले के सर्टकट ट्रिक दिएँ भन्दा यदि एक्स स्क्वायर र वाइ स्क्वायर इक्वेसनमा छ भने त्यो पक्कै पनि के हो त भन्दा सर्कलको इक्वेसन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। ल, यो कुराहरू त हामीले बुझ्यौँ है। अब हामी जाउँ अलि यो कन्सेप्टमा। यो भनेको त बराबर दूरी भनेको, यो बराबर दूरीलाई कहिलेकाहीँ इक्विडिस्टेन्ट भन्ने वर्ड पनि युज गर्छ है। इक्विडिस्टेन्ट भन्ने वर्ड युज गरेपछि हामीले भन्न सक्नु पर्यो। अब यो कुरा त हामी म क्वेसन अहिले एक्सप्लेन गर्दाखेरि म एक्सप्लेन नै गरिहाल्छु। ओके, सो हाम्रो आजको फर्स्ट क्वेसनतर्फ जाउँ। हामीलाई फर्स्ट क्वेसन के दिएको छ भन्दाखेरि examine which of the points 1, 3 and 2, -3 lie on the curve this भनेको छ। अब यहाँ हेर्नु त एक्स स्क्वायर र वाइ स्क्वायर दिएको छ कि छैन भनेपछि यो पक्का पनि कस्तो खालको बाटो रहेछ, सर्कुलर बाटो रहेछ भनेर बुझ्नु पर्यो है। ओके, अब गिभन हामीलाई के दिएको छ भन्दा गिभन इक्वेसन अफ लोकस हामीलाई के दिएको छ हेरौँ है। Given equation of locus, given equation of locus is के त भन्दा x square plus y square plus 10x plus 4y minus 32 equals to 0। अब यसले सर्कुलर बाटो बनाउँछ मैले भने कि भनेन, भने नि। अब यो 1, 3 ले 1, 3 यो बाटोमा पर्छ कि नै, यो जुन गोलो बाटो छ नि यो गोलो बाटोमा पर्छ कि नै भनेर सोधेको छ। अब यदि 1, 3 त्यो गोलो बाटोमा पर्नको लागि हामीले के पढेको भन्दा यो 1 भनेको हाम्रो एक्स कम्पोनेन्ट हुन्छ, यो 3 भनेको के कम्पोनेन्ट हुन्छ, वाइ कम्पोनेन्ट हुन्छ। यदि यो एक्स र वाइ को ठाउँमा 1 र 3 यो इक्वेसन, यो जुन सर्कलको यो बाटोको इक्वेसन हाम्रो के छ अरे x square plus y square plus 10x plus 4y plus 4y minus 32 equals to 0 हो। यो 1 र 3 लाई यो इक्वेसनमा राख्दाखेरि ठ्याक्कै 0 आयो भने यो यही बाटोमा पर्दो रहेछ, किनकि यसले सेटिस्फाई गर्यो भन्ने बुझिन्छ। यदि 0 आएन अरू कुनै एउटा नम्बर आयो भने नपर्दो रहेछ भनेर थाहा पाइन्छ है। अब हामीलाई यो दुईटा मध्येमा यो कर्भमा चाहिँ कुन चाहिँ पर्छ पत्ता लगाऊ भनेको छ। सो त्यसको लागि अब हामीले टेस्ट गरौँ है त। हियर अब हामीलाई के दिएको छ भन्दा 1, 3 is equals to x comma y लिएर हेरौँ है त। टेस्टिङ गरौँ त। अब टेस्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि in place of x simply just put 1, 1 square plus 3 square plus 10 into x को ठाउँमा 1 राख्न पाइयो, प्लस 4 इन्टु y को ठाउँमा 3 र माइनस 32 राख्न पर्यो इक्वल्स टु 0 है त। भनेपछि हाम्रो 0 इक्वल टु 0 आउँछ कि नै हेरौँ। सो 1 भइहाल्यो, यो 3 3 जा 9 भइहाल्यो, प्लस 10 यो 4 3 जा 12 भइहाल्यो, माइनस 32 इक्वल्स टु 0 भयो। अब 9 प्लस 1 भनेको 10, 10 प्लस 10 भनेको 20, 20 प्लस 12 भनेको 32 आयो। So 32 minus 32 equals to 0 or 0 equals to 0 आयो कि आएन भनेपछि हाम्रो यसले कन्डिसन ट्रु आयो, यसले सेटिस्फाई गर्यो नि त। भनेपछि देयरफोर हामीले के भन्न सक्दो रहेछौँ त भन्दा 1, 3 lies on the locus, lies on the given curve, lies on the गिभन कर्भ भन्न सक्दो रहेछ होइन, lies on the given curve। यो भइहाल्यो। अब बीमा हेरौँ त फेरि। अब बीमा हेर्दाखेरि के छ त भन्दा विच के अरे यो 2 कमा माइनस थ्रीलाई पनि हेरौँ है त। अब 2 कमा माइनस थ्रीलाई पनि यसलाई यदि एक्स कमा why suppose गर्ने हो भने अब यसलाई टेस्टिङ गरौँ। टेस्टिङ, अब एक्सको ठाउँमा 2 राखौँ त, टूको स्क्वायर प्लस यो वाइ स्क्वायरको ठाउँमा कति आउने भयो? माइनस थ्रीको स्क्वायर आउने भयो, प्लस 10। एक्स भनेको कति छ त भन्दा यहाँ 2 छ, सो 10 इन्टु एक्स भनेको 2 अनि प्लस 4 इन्टु why. Why भनेको कति छ अरे भन्दाखेरि हामीले लिएको भ्यालु कति हो? नेगेटिभ 3। यो एक्स why भनेको 2 भनेको एक्स, नेगेटिभ 3 भनेको हजुरको वाइ हुन्छ है त। Minus 32 is equals to के छ? 0 छ। और टूको स्क्वायर भने 4 भइहाल्यो, माइनस थ्रीको स्क्वायर भने 9 हुने भइहाल्यो, प्लस 10 टू जा 20, माइनस 4 थ्री जा 12, minus 32 is equals to 0 भयो है। और यहाँनिर हेर्नु त कति छ? माइनस खै माइनस 12 माइनस 32। अब यो भनेको कति छ? 20 माइनस यो 20 प्लस 4 भनेको कति भयो? 24 भयो। 24 plus 9 minus 12 र 32 जोड्दाखेरि कति आयो भन्दाखेरि हजुरको minus 44 equals to 0। अब पक्का पनि यो 24 र 9 जोड्दाखेरि त हाम्रो 44 त आउँदैन भनेपछि त्यो not equals to 0 नै आयो हो। और यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो 33 minus 44 equals to 0 आयो अथवा यो माइनस 11 आयो, जुन कि not equals to 0 हो नि त। यो minus 11 not equals to 0 आइसके पछाडि यो फल्स स्टेटमेन्ट आयो हो। अब यो के फल्स स्टेटमेन्ट आयो भने पछाडि त हामीले के गर्न पायौँ भन्दा यो 2 र माइनस 3 चाहिँ यो लोकसमा पर्दो रहेछ भनेर कन्क्लुजन लिन पायौँ है। सो देयरफोर हामीले के भन्न पाइन्छ? 2 comma minus 3 does not lie on the given curve, on the given curve भनेर भन्न सक्नु पर्यो, on the given curve। ठिक छ। अब हामी जाउँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा find the value of m so that the point lies भनेको अहिले चाहिँ हामीलाई के दिएको छ भन्दा यो एक्स स्क्वायर why square भनेपछि फेरि पनि यो सर्कलकै कुरा गरिरहेछ। अहिले चाहिँ हामीलाई के दिएको छ? यो सर्कलको इक्वेसन जुन छ त्यो भनेको के छ त भन्दा x square plus y square plus mx plus 2y minus 30। यदि हजुरलाई ज्योमेट्री बुझ्नै मन छ भने फिगर बुझ्नै पर्छ। फिगर बुझ्नु भएको छैन भने हजुरले केही पनि बुझ्नु हुँदैन क्या। कोअर्डिनेट ज्योमेट्री विदाउट फिगर बुझिँदैन, फिगर भयो भने क्ल्यारिटी अझ राम्रो हुन्छ। अब हामीलाई क्वेसनले के सोधेको छ? 2 कमा 3 जुन पोइन्ट छ त्यो पोइन्ट चाहिँ यो कर्भमा अलरेडी लाई गर्छ अरे, लाई गर्छ यानि कि यसले पनि यो इक्वेसनलाई सेटिस्फाई गर्छ अरे। गर्छ भने एमको भ्यालु के हो भनेर लेख भनेको छ। सो 2 को ए को सोल्युसन, अब गिभन पहिला इक्वेसन अफ लोकस त लेख्नु पर्यो। Given equation of locus, given equation of locus is x square plus y square plus mx plus 2y minus 30 equals to 0। अब सिन्स के हुन्छ त भन्दा since 2 comma 3 2 comma 3 lies in the curve, यो लाई गर्छ भन्ने हामीलाई क्वेसनले दिएकै छ। सो हामीले के भन्न पाउँछ भन्दाखेरि so it must satisfy the given equation, so it must satisfy the given equation of curve, satisfy the given equation of curve. That is अब के त भन्दा x को ठाउँमा यो 2 भनेको x component, 3 भनेको y component भयो। त्यो x square यानि कि 2 स्क्वायर, y square भनेको 3 square plus m into x भनेको 2 प्लस 2 इन्टु y भनेको 3 माइनस 30, अब यो इक्वल्स टु 0 छँदैछ। और 2 को स्क्वायर भने 4 प्लस 3 को स्क्वायर भने 9 plus 2m plus 3 2 जा कति भयो? 6 भयो हो। 3 2 जा 6 माइनस 30 इक्वल्स टु 0 आयो। और यहाँनिर हेर्नु त 6 प्लस 4 गर्दा 10, 10 माइनस 20 गर्दा 10 माइनस 30 गर्दाखेरि माइनस 20 भइहाल्यो। 2m minus 20 plus 9 equals to 0 भइहाल्यो। और यहाँबाट हामीले के गर्नु पर्यो भन्दाखेरि यो क्वेसन नम्बर 2 को हामीले ए गर्दा छैन। ओके, अब 2m is equals to यसलाई हामीले आरएचएसमा लिएर जाने हो भने माइनस 20 प्लस कति भयो त भन्दा हजुरको 9 आयो। सो माइनस 20 प्लस 9 आयो भनेपछि 2m equals to 20बाट, sorry यो प्लस यो भनेको 20 उतातिर जाँदाखेरि पोजिटिभ भयो, 9 जाँदाखेरि -9 भयो, अथवा यतातिर घटाएर लिएर गएको भए नि हुन्थ्यो है। यो भनेको कति आयो? 11 आयो। 20 माइनस 9 गरेर 11 आयो। एमको भ्यालु आयो कति त भन्दा 11/2 आयो। सो यसलाई यहीँनिरबाट यसो गरे पनि हुन्छ है, 2m minus 11 equals to 0 अथवा 2m equals to 11, जसरी गर्दा पनि केही कुरो एउटै हो एन्सर, जताबाट घुमाए पनि समात्ने कहाँ नै हो भने जस्तो हो कि, यताबाट समाते पनि यताबाट समाते पनि समात्ने कहाँ नै होइन। ल यो भइहाल्यो, एमको भ्यालु आयो। अब यही कन्सेप्ट लगाएर हजुरले क्वेसन नम्बर 2 को बी चाहिँ गर्नु होला। अब यहाँ 4 र 5 को ठाउँमा एक्स वाई चाहिँ 4 5 युज हुने भयो। सेम यही तरिकाले हजुरले के को भ्यालु निकाल्नु होला है त। ल अब हामी जाउँ क्वेसन नम्बर 3 तर्फ। यो दुइटै एउटै भएको भएर मैले एउटा गरेँ एउटा छोडेँ है त। ल क्वेसन नम्बर 3 मा हेर्नु त, 4, 4 is a point on a locus whose equation is this, so that 16, 8 is another point on the locus. अरे ल हेर्नु यहाँ के को टर्ममा दिइरहेछ भनेपछि हामीलाई के दिइरहेको छ भन्दाखेरि जुन इक्वेसन अफ लोकस हो, हामीलाई इक्वेसन अफ लोकस अहिलेको कति दिएको छ भन्दा इक्वेसन अफ लोकस यानि कि बाटोको जुन बाटो बन्दैछ त्यो बाटोको इक्वेसन हामीलाई के दिएको छ, y square is equal to kx भन्ने दिएको छ। र यो बाटोमा चाहिँ 4, 4 चाहिँ पर्छ अरे भनेको छ। भन्ने खोजेको अर्थ 4, 4 ले यो इक्वेसनलाई सेटिस्फाई गर्छ भन्न खोजेको हो। अब सिन्स अब के लेख्न पाइयो त भन्दा since 4, 4 lies on y square is equals to kx, so अब 4, 4 भनेको x, y, y भनेको पनि कति छ त 4 को स्क्वायर इक्वल्स टु k को ठाउँमा k नै भयो, x को ठाउँमा कति हुने भयो 4, यो 4 4 जा 16 इक्वल्स टु 4k हुने भयो। यो 4 यतिर आउँदाखेरि के जान्छ त डिभाइडमा जान्छ equals to k। So 4 times 4 is 16, therefore the required value of k भनेको कति आयो त 4 आयो। भनेपछि अब हामीलाई ओरिजिनल्ली इक्वेसन अफ लोकस के हो बल्ल थाहा भयो कि अगाडि हामीलाई के को टर्ममा दिएको थियो नि त, त्यही भएर ओरिजिनल इक्वेसन के थियो हामीलाई थाहा भएन। अब चाहिँ बल्ल के भयो त भन्दा therefore the required equation of locus is, therefore the required equation of locus, therefore the required equation of locus is कति आयो त y square equals to k, k यानि कि कति आयो त भन्दा 4x आयो हो। ल k is equals to 4x आयो भने पछाडि अब पहाडीको क्वेसनले यो त फर्स्ट पार्ट भयो, सेकेन्ड पार्टमा के भनेको छ so that 16, 8 is another point on the locus अरे भने अघिकोमा चाहिँ हामीलाई यो 4, 4 लोकस हो भनेर दिएको थियो, किन? किनकि हामीलाई के को भ्यालु निकाल्नु पर्ने थियो। अब के को भ्यालु निकालिसके पछाडि त हामीसँग एउटा प्रपर इक्वेसन आयो नि त। प्रपर इक्वेसन आइसकेपछि अब क्वेसनले के भनेको छ, अब चाहिँ के गर भन्दा 16, 8 त्यहीँ पर्छ भनेर प्रुभ गर भनेको छ। अब त्यहीँ यही लोकसमा पर्छ भनेर प्रुभ गर्नको लागि त हामीले के देखाउन सक्नु पर्यो भन्दा 16, 8 ले पनि यो इक्वेसन सेटिस्फाई गर्छ भनेर देखाउन सक्यौँ भने हाम्रो काम हुन्छ। Secondly, to show 16, 8 is another point in the locus, is another point on the locus, we have, अब हामीले देखाउँ न त, अब we have, अब x भनेको 16 भयो, y भनेको 8 भयो। So we have y square equals to 4x जुन छ नि, y को ठाउँमा कति राख्नु पर्यो 8 को square equals to 4 into x भनेको 16 or 64 is equals to 64। यो कन्डिसन ट्रु आयो भनेपछि hence we can show that 16, 8 lies on this given locus भनेर भन्न सकिन्छ। हो त्यसै गरेर अब हजुरले के गर्नु भन्दा यो b को क्वेसनलाई हजुरले यसै गरेर सल्भ गर्ने। पहिला हजुरले के गर्नु पर्यो भन्दा 2, 3 लाई गर्छ भनेपछि हजुरले फर्स्टमा यो b को भ्यालु निकाल्नु पर्यो। जस्तो मैले यहाँ k को भ्यालु निकालेँ नि, हजुरले b को भ्यालु निकाल्नु पर्यो। b को भ्यालु निकालिसके पछाडि अनि फेरि यही प्रोसेस, सबै प्रोसेस सेम नै हो, पहिला b को भ्यालु निकाल्ने अनि यसलाई प्रुभ गर्ने जसरी मैले यहाँ गरेँ है त। सो गर्नु होला, आएन भने चाहिँ अनि कमेन्ट सेक्सनमा आएन भन्नु होला, यसको लागि म छुट्टै फेरि सर्ट भिडियो बनाइदिउँ है त। Okay, so let us see on question number 4। Question number 4 मा हामीलाई के दिएको छ भन्दा find the equation of a locus of a point भनेको चाहिँ एउटा मुभिङ पोइन्टले है, एउटा मुभिङ पोइन्टले हिँड्दै गर्दाखेरि बनाउने बाटोको इक्वेसन निकाल भनेको छ है। सो that अब हामीलाई कन्डिसन मुभिङ पोइन्टको बारेमा कुरा गर्यो, अब कन्डिसन दिन्छ। जहिले पनि हामीलाई क्वेसनले के दिन्छ भन्दा एउटा फिक्स पोइन्ट हामीलाई दिएको हुन्छ क्वेसनले होइन, फिक्स पोइन्ट हामीलाई दिएको हुन्छ। अर्को भनेको हामीलाई कन्डिसन पनि दिएको हुन्छ क्या। यो दुईटा हामीले पत्ता लगाउन सक्नु पर्यो। कन्डिसन के हो, कन्डिसनलाई राम्रोसँग एनालाइसिस गर्न सक्नुपर्ने हुन्छ। फिक्स पोइन्ट दिएको हुन्छ, कन्डिसन हामीलाई थाहा पाउनु पर्यो, अनि हामीले पासिङ मुभिङ पोइन्ट चाहिँ हामीले आफै अज्युम गर्नुपर्ने हुन्छ है। मुभिङ पोइन्ट चाहिँ हामीले आफै अज्युम गरेर अगाडि बढ्ने हो। ओके, सो ल अब हामी क्वेसन सल्भ गरौँ। अब गिभन हामीलाई के दिएको छ यो क्वेसनले हेरौँ त। गिभन मुभिङ पोइन्ट लेट, पहिला त मुभिङ पोइन्ट हामीले लेट गरौँ। Let PXY be any moving point, let PXY be any moving point. यो पोइन्ट हो, त्यही भएर एक्स कमा वाइ छ है त। मुभिङ पोइन्ट एउटा मैले एउटा ऱ्यान्डम सपोज गरेँ। अनि it distance from x axis is always 8 unit, यो चाहिँ कन्डिसन हो है हामीलाई चाहिँ। अब हेर्नु त it's distance, अब यहाँनिर ग्राफमा यसरी गरेर हेर्नु, यहाँनिर ग्राफ is very important के, ग्राफ भयो भने मात्रै अलिकति बुझिन्छ। यो एक्स एक्सिस हो भन्ने कुरा थाहा छ, यो भने के हो त भन्दा why axis हो भन्ने कुरा थाहा छ। अब हामीले के गरेको अरे भन्दा एउटा मुभिङ पोइन्ट यानि कि पिएक्सवाई जुन छ एउटा मुभिङ पोइन्ट हामीले सपोज गरे हो र कन्डिसन के छ भन्दा such that its distance from x axis, यानि कि यो पोइन्टको डिस्टेन्स कहाँबाट भन्दा एक्स एक्सिसबाट जहिले पनि कति हुनु पर्यो, 8 युनिट नै हुनु पर्यो भनेको। यो पोइन्ट जहाँसुकै मुभ गर्योस् मतलब भएन, तर कन्डिसन के दिएको छ भन्दाखेरि 8 युनिट एक्स एक्सिससँगको डिस्टेन्स यसले जहिले पनि कति मेन्टेन गरेको हुनु पर्यो, 8 युनिट गर्न। भनेपछि यो माथि जान पाएन, किन? किनकि 8 युनिटभन्दा धेरै हुन्छ। यो तल आउन पाएन, किन? किनकि 8 युनिटभन्दा थोरै हुन्छ। भनेपछि यो बाटो कुन बाटोमा हिँड्छ भन्दा यो स्ट्रेट लाइन बाहेक अरू बाटोमा हिँड्न सक्दैन है, यो बाटो बाहेक अरू बाटोमा हिँड्न सक्दैन। भनेपछि अब हेर्नु त, अब यो जुन पोइन्ट छ नि मैले एक्स एक्सिसमा लिने पोइन्ट, त्यो पोइन्टमा एक्सको त केही न केही भ्याल्यु हुन्छ। अब यो पोइन्ट हामीले कहाँ लिएछौँ भन्ने कुराले डिटरमाइन गर्छ एक्सको भ्यालु, तर वाइ त जहिले पनि जिरो हुने हो नि त। यो एक्स एक्सिसमा वाइ जहिले पनि के हुन्छ, जिरो हुन्छ। त्यही भएर हामीले यो पोइन्टको कोअर्डिनेट लिँदाखेरि हामीले यो लिन पाइयो कि पाइएन? एक्स एक्सिसमा यो जहाँ पनि यो मिल्छ क्या यो कोअर्डिनेट, किनकि एक्स एक्सिसमा जहाँ पनि वाइको भ्यालु जिरो हुन्छ, एक्सको भ्यालु -1 भए पनि यो -1, 0 हुन्छ, एक्सको भ्यालु 5 भए 5, 0 हुन्छ, त्यसमा केही इस्यु भएन। ओके, सो यो पोइन्ट मुभिङ पोइन्टलाई मैले पी र यो पोइन्ट जुन छ, अब यो पोइन्ट चाहिँ फिक्स छ के, यो पोइन्ट चाहिँ के छ भन्दा फिक्स छ। अब हाम्रो यहाँनिर ए मैले लिएँ, यो पोइन्टलाई मैले ए दिएँ भने अब ए र पी को बिचको डिस्टेन्स भनेको 8 युनिट हो। अब हामीले यो जुन हिँड्दै गर्दाखेरि यो जुन स्ट्रेट लाइन बनाउँछ नि, हामीलाई यसको चाहिँ के निकाल्न छ त भन्दा इक्वेसन निकाल्न छ। यसले जुन यो स्ट्रेट लाइन बाटो बनाएको छ त्यसको इक्वेसन हामीलाई निकाल्नु छ र इक्वेसन अफ स्ट्रेट लाइन भनेको जहिले पनि फर्स्ट डिग्री इक्वेसन आउँछ। ल, सो here अब पहिला लेखौँ, here पिए यानि कि distance between point P and A is equals to 8 unit given छ हो। ओके, अर्को के दिएको छ अरे भन्दा पी पोइन्ट एक्स कमा वाइलाई मैले के सपोज गर्न पाउँछु भन्दा x1, y1 suppose गर्नु, जे गरे पनि हुन्छ है, x2 y2 suppose गरे पनि हुन्छ है। अनि ए एक्स कमा जिरोलाई चाहिँ यसलाई मैले x2, y2 suppose गरेँ हो। ल यो भयो। अब मलाई के थाहा छ त भन्दा पी र ए को बिचको डिस्टेन्स भनेको त 8 युनिट हो। Now I know that PA is equals to डिस्टेन्सको formula के हो, distance between P and A formula के हो त भन्दा x2 minus x1 को whole square plus y2 minus y1 को के हो त होल स्क्वायर हो। अब हेर्नु त यसलाई यो PA is equals to यो लेख्नु र स्क्वायरिङ बोथ साइड गरेर PA को स्क्वायर लेख्नु कुरा एउटै हो है। PA को भ्यालु मलाई कति दिएको छ 8, so I will just write 8 over here like this. अब हेर्नु त x2 भनेको कति हो, x हो नि, y2 भनेको कति हो 0। सो अब हामीले के लेख्न पाइयो भन्दा अहिले स्क्वायर रुट नै राखौँ, x2 भनेको x लेख्न पाएँ, x1 भनेको यहाँ कति छ, x1 भनेको x छ, सो x minus x को स्क्वायर भइहाल्यो plus y2 minus y, y2 भनेको 0 छ माइनस y1 भनेको कति छ भन्दा y छ, सो y 0 minus y को स्क्वायर। यदि मैले स्क्वायरिङ अन बोथ साइड गरिदिन्छु भने 8 को स्क्वायर इक्वल्स टु कति हुन्छ x minus x, यो स्क्वायर रुट त क्यान्सल आउट हुने भइहाल्यो स्क्वायरिङ बोथ साइड गर्ने बित्तिकै। अनि x minus x भनेको 0 को स्क्वायर हुन्छ प्लस 0 माइनस y भनेको सिम्पली माइनस y को के हो त भन्दा स्क्वायर हो, ठिक। अब 8 8 चाहिँ कति हुन्छ भन्दाखेरि 64 इक्वल टु 0 स्क्वायर भनेको सिम्पली 0 नै भइहाल्यो, माइनस y को स्क्वायर भनेको अब माइनसको स्क्वायर पोजिटिभ y square नै भयो हैन। अब यहाँनिर y square equals to यदि मैले यो स्क्वायरलाई यतातिर 64 तिर लिएर जान्छु भने यो स्क्वायर रुट अफ 64 हुन्छ र 64 स्क्वायर रुट अफ 64 भनेको कति हो त भन्दा 8 8 जा 64, so y equals to 8 आयो। और यसलाई 8लाई लेफ्ट ह्यान्ड साइडमा लिएर आउने हो भने y minus 8 equals to 0 आउँछ र हामीलाई चाहिएको इक्वेसन यही नै हो।
ठिक छ। हामीलाई चाहिएको इक्वेसन अफ लोकस यही नै हो, which is the required equation of locus भनेर हामीले भन्न सक्छौँ। ठिक। ल, अब जाउँ हामी क्वेसन नम्बर 4 को बीतर्फ। क्वेसन नम्बर 4 को बीमा हामीलाई के दिएको छ भन्दाखेरि it's distance from y axis. अहिलेको केसमा हामीलाई एक्स एक्सिस दिएको थियो भने अबकोमा चाहिँ हामीलाई के दिएको छ अरे भन्दा why axis दिएको छ र अलवेज कति हुन्छ अरे भन्दा 2 युनिट्स हुन्छ अरे भनेर भनेको छ है। ल, अब यसको फिगर हामी पहिला बनाऊँ। यसको लागि फिगर म यतैपट्टि बनाएँ है त, यहीँ यसलाई काट, अब भइहाल्यो। फेरि ग्राफ त चाहियो भयो नि। यदि हजुरलाई कोअर्डिनेट जियोमेट्री बुझ्न छ भने फिगर बनाएर क्वेसन गर्ने गर्नुहोस्। फिगर बनाउनु भएन भने it will be very difficult for you to understand the concept. अब हेर्नु, एउटा मुभिङ पोइन्ट त अब हामीले आफै गेस गर्ने हो। मुभिङ पोइन्ट यानि कि पी, मैले एउटा मुभिङ पोइन्ट गेस गर्छु र यो मुभ गर्दै गर्दाखेरि जहिले पनि वाइ एक्सिससँग कतिको डिस्टेन्स यसले मेन्टेन गर्न पर्यो भन्दा 2 युनिटको डिस्टेन्स, यानि कि वाइ एक्सिसबाट जहिले पनि यो कति पर हुनु पर्यो, 2 युनिट्स पर हुनु पर्यो। यो युनिट जे पनि हुनसक्छ क्या, 2 सेन्टिमिटर हुनसक्ला, 2 मिटर हुनसक्ला, 2 फिट होला, 2 किलो जे पनि हुन पायो, युनिट जेसुकै होस्। अहिलेलाई चाहिँ हामीले सिम्पली 2 राखौँ, 2 बुझौँ। भनेपछि अब यो पोइन्ट कसरी मुभ गर्नु, यो त मुभिङ पोइन्ट हो, यो त मुभ गर्छ। मुभ गर्नको लागि फेरि यो पोइन्टभन्दा यता त पनि जान पाएन किनकि 2 भन्दा बढी हुन्छ, यो वाइतिर पनि जान पाएन किन, किनकि 2 भन्दा सानो हुन्छ। भनेपछि यो मुभ गर्नको लागि अप्सन अभाइलेबल भनेको त यो स्ट्रेट लाइन बाहेक अरू कुनै छ त? यो त छैन नि त, यो स्ट्रेट लाइनमा त कहीँ पनि हिँड्न पाउँदैन हो। अहिलेकै कन्सेप्टमा यो जुन पोइन्ट छ नि, यो वाइ एक्सिसमा हेर्नु त, यो जुन वाइ एक्सिसमा अब भनेको वाइ एक्सिससँग प्यारेलल्ली मुभ गर्ने भयो कि त्यो पोइन्ट। अब हेर्नु त, यो वाइ एक्सिसमा एक्सको भ्यालु जहिले पनि 0 हुन्छ, तर वाइको भ्यालु जुनै पनि पोइन्टलाई हामीले वाइको फर्ममा त लेख्न मिल्छ नि त। सो 0 कमा वाइ, यदि 0 कमा वाइलाई मैले ए सपोज गरेँ भने अब सेम यही प्रक्रियाले म सल्भ गर्छु नि त। गिभन अथवा let pxy be the let pxy अलिक गिभन यहाँनिर let px comma y be a moving point, be any moving point, be any moving point, moving point. अनि मलाई अर्को के कुरा दिएको छ अरे भन्दाखेरि अनि हियर मलाई डिस्टेन्स बिट्विन के त पी र ए को बिचको डिस्टेन्स दिएको छ, that is PA equals to 2 units given दिएको छ। अर्को भनेको मलाई के दिएको छ त भन्दाखेरि पी को पोइन्ट के दिएछ, एक्स कमा वाइ दिएको छ। यसलाई मैले के सपोज गर्न पाउँछु, x1 comma y1 suppose गर्न पाएँ। र ए को भ्यालु यानि कि 0 कमा वाइलाई मैले के सपोज गर्न पाउँछु भन्दाखेरि x2 comma y2 suppose गर्न पाउँछु हो। नाउ अब मैले डिस्टेन्सकै फर्मुला लगाउँछु, किन, किनकि मलाई डिस्टेन्स दिइरहेको छ, पी र ए को बिचको डिस्टेन्स दिइरहेको छ भने डिस्टेन्सको फर्मुलालाई युज गरेर नै मैले निकाल्ने ट्राई गर्छु। नाउ अब डिस्टेन्सको फर्मुला के हो त भन्दा distance between P and A is equals to फेरि पनि फर्मुला त त्यही आउने भयो। के आउने भयो भन्दाखेरि यसलाई चाहिँ म कपी गर्छु, सजिलो हुन्छ है घरिघरि लेखिराख्नुभन्दा। यसलाई ल्याएर म यहाँनिर यसरी राखिदिएँ है त। ल, x2 minus x1 को whole square plus y2 minus y1 और पिए को ठाउँमा हाम्रो कति छ त अहिले भन्दा 2 युनिट छ। अब स्क्वायर रुट त यहाँ हुने नै भइहाल्यो, स्क्वायर रुट। अब x2 भनेको हाम्रो केसमा अहिले कति छ, 0, सो 0 माइनस x1 भनेको कति छ अहिले x, 0 minus x को होल स्क्वायर प्लस y2 भनेको अहिलेको केसमा कति छ y, अनि y1 भनेको फेरि कति छ, y1 भनेको पनि y छ, सो y minus y को होल स्क्वायर भयो। और यहाँनिर के छ भन्दा 2 इक्वल्स टु 0 माइनस x अथवा यसलाई स्क्वायरिङ बोथ साइड गरेर स्क्वायर रुट हटाउँदा पनि भयो। स्क्वायरिङ अन बोथ साइड गरिदिने हो भने यो 2 को स्क्वायर 4 हुन्छ अनि यो स्क्वायर रुट चाहिँ हटेर जाने भयो। सो 0 माइनस x भनेको कति हुने भयो, माइनस x को स्क्वायर र y minus y भनेको त 0 भयो, 0 को स्क्वायर नलेखे पनि केही प्रब्लम भएन। त 0 को 4 इक्वल्स टु माइनसको स्क्वायर x square हुने भयो, अथवा there for x यो स्क्वायर रुटलाई यतातिर फाल्ने हो भने के हुन्छ, स्क्वायर रुट अफ 4 आउँछ। There for x को भ्यालु कति आयो त भन्दा 2 आयो हो। x को भ्यालु 2 आयो अथवा यसलाई यसरी लेख्न पनि मिल्छ, x minus 2 equals to 0 पनि लेख्न मिल्छ भन्ने कुरो भयो है त। ओके, अब हाम्रो नेक्स्ट क्वेसनतर्फ लागेर हेरौँ। अब हाम्रो नेक्स्ट क्वेसनमा के रहेको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 5 मा हामीलाई के दिएको छ भन्दाखेरि find the locus of a point which moves such that its distance from 1, 6 is 7।
अघिको क्वेसनमा हामीलाई एक्स एक्सिस र वाइ एक्सिस भनेर हामीलाई गिभन दिइरहेको थियो भने अहिलेकोमा चाहिँ फिक्स पोइन्ट दिएको छ कि 1, 6 भनेर फिक्स पोइन्टै दिएको छ। यसले पनि अब फिगरको रूपमा हेर्नुहुन्छ भने यसरी नै हुन्छ। यो हेर्नु है त, यसलाई फिगरको रूपमा बनाउने हो भने यो एक्स एक्सिस र वाइ एक्सिस बनाएँ मैले, यो एक्स एक्सिस हुन्छ होइन, यो एक्स एक्सिस भयो, यो चाहिँ हजुरको वाइ एक्सिस भयो, ठिक। ल अब हेर्नु त, locus of a point which moves such that it distance from the 1, 6 भनेपछि x को भ्यालु 1 र y को भ्यालु 6 भनेको समवेयर अराउन्ड यो पोइन्ट होला। यो पोइन्ट हामीलाई फिक्स पोइन्ट दिएको छ, अब यो पोइन्ट मुभ गर्न पाउँदैन होइन। 1, 6 is 7 units. एउटा हामीले मुभिङ पोइन्ट लिनु पर्यो, मुभिङ पोइन्ट हामीले आफैले सपोज गर्नु पर्यो पिएक्सवाई, जुन कि र पिएक्सवाई र यो पोइन्टको बिचको दूरी चाहिँ जहिले पनि कति हुनु पर्यो अरे 7 युनिट हुनु पर्यो र यो पोइन्ट मुभ पनि गर्न पर्छ फेरि। अब हेर्नु यो पोइन्ट उता जान सक्दैन किनकि 7 भन्दा बढी हुन्छ, यता पनि आउन पाउँदैन किनकि 7 भन्दा थोरै हुन्छ। भनेपछि मैले सुरुमा इक्जाम्पल दिएँ जस्तै यो हिँड्ने भनेको अब यो सर्कलको बाटो बाहेक अरू कतै पनि छैन जसमा सबैतिर डिस्टेन्स कति हुन्छ 7 युनिट राखेर यो हिँड्छ। भनेपछि हामीलाई सर्कलको इक्वेसन चाहिँ निकाल्नु पर्ने छ। सो यसको लागि गिभन लेखौँ त। गिभन हामीलाई फिक्स पोइन्ट जुन दिएको छ नि, गिभन फिक्स्ड पोइन्ट। अब हेर्नु त फिक्स पोइन्ट हाम्रो भ्यालु, फिक्स पोइन्टको भ्यालु कति दिएको छ 1, 6। So fix point is equals to 1, 6 लेख्न पाइयो, अथवा यसरी लेख्दा पनि हुन्छ let the fix point be, let the fix point be के त ए 1, 6, मैले ए नाम दिएँ यहाँ। अनि and moving point be, and moving point हाम्रो के दिएको छ लेट गरे हो नि होइन, and moving point be PX, Y भनेर मैले लेखिदिएँ हो। ल यो त भइहाल्यो। अनि यिन दुइटाको बिचको डिस्टेन्स पनि हामीलाई दिएको छ, पी र ए को बिचको डिस्टेन्स कति दिएको छ अरे, पी र ए को बिचको डिस्टेन्स दिएको छ मलाई 7 युनिट गिभन छ हो। अब डिस्टेन्स दिएको छ भनेपछि हामीले यो च्याप्टरमा युज गर्ने फर्मुला भनेको डिस्टेन्सको फर्मुला बाहेक कुनै फर्मुला छैन। सो त्यही भएर ढुक्क भएर डिस्टेन्सको फर्मुलालाई याद गरौँ होइन। सो now डिस्टेन्सको फर्मुला के छ हेरौँ है त। डिस्टेन्सको फर्मुला यो छ है। Okay, so now PA is equals to x2 minus x1। अब त्यसको लागि ए को 1, 6 जुन छ नि यसलाई मैले के मान्छु x1, y1 मान्छु। PXY लाई मैले के मानिदिन्छु x2, y2 मानिदिन्छु। अब भनेपछि और PA को भ्यालु मलाई दिएको छ 7 equals to square root of x2 minus x1 भनेको चाहिँ अब कति त भन्दाखेरि चाहिँ हजुरको x2 भनेको छ x है। सो x minus x1 भनेको कति भयो 1 को square plus y2 minus y1 यानि कि y minus y1 भनेको कति छ यहाँ 6 छ। सो y minus 6 को स्क्वायर भयो। अब यसलाई स्क्वायरिङ बोथ साइड गर्ने हो भने हजुरको स्क्वायर रुट हटेर जान्छ। सो 7 स्क्वायर इक्वल्स टु यहाँ रह्यो के त भन्दा x square root पनि क्यान्सल आउट भयो, x minus y र y minus 6 को होल स्क्वायर। अब हामीलाई के थाहा छ भन्दा a minus b को होल स्क्वायरको फर्मुला, यदि कुनै पनि चिज यस्तो फर्मेटमा छ भने त्यसलाई हामीले यो फर्मेटमा लेख्न सक्ने कि नै भनेर हामीलाई त थाहा छ नि त। सो a minus b को होल स्क्वायरको फर्मेटमा छ भने त्यसलाई हामीले के लेख्न मिल्छ अरे भन्दा a square minus 2ab plus b square लेख्न मिल्छ के। भनेपछि अहिले पनि x minus 1 को और यसलाई 7 को स्क्वायर भनेको 49 और x minus 1 को होल स्क्वायर छ भने यसलाई a square minus 2ab plus b square यानि कि 1 को स्क्वायर। त्यसै गरेर y लाई पनि a square minus 2 into a भनेको y into b भनेको 6 प्लस b square यानि कि 6 स्क्वायर त लेख्न पाइयो हो। अब यो लेख्न पाइयो भने पछाडि चाहिँ और हेर्नु त 49 equals to x square, यो स्क्वायरवाला टर्मलाई सँगै राख्ने हो भने x square plus y square भयो, यो माइनस 2x हुन्छ, माइनस कति हुन्छ त 6 2 जा 12 भयो, माइनस 12 y भयो र 1 र यहाँ 6 6 जा 36 प्लस 1 भनेको कति भयो त भन्दा 37 भयो। यो 49 लाई पनि आरएचएसमै लिएर आउने हो भने x square plus y square minus 2x minus 12 y plus 37 minus 49 equal to 0 हुन्छ। यो 0 यतापट्टि लेख्नु या यतापट्टि लेख्नु कुरा एउटै हो है। ओके, यो भनेको के आयो त भन्दा x square plus y square minus 2x minus 12 y। अब 37बाट 49 गर्दाखेरि कति हुन्छ भन्दाखेरि हजुरको माइनस 12 आयो इक्वल्स टु 0। हामीलाई चाहिएको इक्वेसन अफ लोकस यही नै हो, which is the required equation of के भन्दा लोकस भन्न पाइन्छ, which is the required Equation of locus. ठिक, हामीलाई चाहिएको इक्वेसन अफ लोकस यही। हामीलाई क्वेसनले सोधेको के छ? Find the locus of a point which move such that भनेको यो पोइन्टले बनाउने लोकस भनेको पोइन्टले बनाउने बाटोको इक्वेसन निकाल भने हो हामीलाई। त हामीले निकाल्यौँ। अब मैले ए को गरिदिएँ भनेपछि I think you can easily do a question number B, किनकि सेम कन्डिसन छ, पोइन्ट फरक मात्रै हो भनेपछि तरिका त सबै यही हो। ल, अब जाउँ हामी क्वेसन नम्बर 6 तर्फ। क्वेसन नम्बर 6 मा के दिएको छ भन्दाखेरि हेर्नु त, find the equation of a locus on the point find of the point equidistant from -1, -1 and 4, 2। अब चाहिँ हामीलाई के दियो भन्दा दुईटा पोइन्ट दियो यहाँनिर हेर्नु है, दुईटा फिक्स पोइन्ट दियो कि एउटा फिक्स पोइन्ट। मैले अघि ब्रिजको इक्जाम्पल दिएको थिएँ नि एउटा, हो त्यस्तै खालको आयो। एक्सको भ्यालु -1, 1 भनेको समवेयर एराउन्ड यतातिर होला। एक्सको भ्यालु के त भन्दा यसलाई ए मानौँ न, -1, -1। अनि एक्सको भ्यालु अर्को दिएको छ 4, 2 भनेपछि समवेयर एराउन्ड यतातिर मानौँ यसलाई 4, 2 यतातिर, यसलाई मैले माने बी। अब हामीलाई के भनेको छ भन्दाखेरि एउटा पोइन्ट लिनु छ, मुभिङ पोइन्ट, जुन कि हामीले जहिले पनि पिएक्सवाई सपोज गर्छ, मैले भनेकै छु। सो पिएक्सवाई हामीले लेख्यौँ भने अब हामीलाई कन्डिसन के दिएको छ भन्दा यो इक्विडिस्टेन्ट हुनु पर्यो को अर्थ ए यो पोइन्ट मुभ चाहिँ गर्नु पर्यो, तर कसरी भन्दा एसँग र पीको डिस्टेन्स एदेखि पीसम्म र पीदेखि बीसम्मको डिस्टेन्स जति छ त्यो जहिले पनि बराबर गरेरै हिँड्नु पर्यो यो जता हिँडे पनि। अब यो भन्न खोजेको अर्थ यदि यो यहाँ आउँछ भने यहाँ आए पनि के भएन, आउन पाउँछ, तर यसले के गर्नु पर्यो भन्दा यो डिस्टेन्स र यो डिस्टेन्स फेरि के गर्नु पर्यो, सेम गर्नु पर्यो। अथवा यो यहाँ आउला, यहाँ आए पनि पायो, तर यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुनु पर्यो। त्यस्तै गरेर भनेपछि यो हिँड्न सक्ने बाटो भनेको यो स्ट्रेट लाइन बाहेक अरू अप्सन कतै पनि छैन। भनेपछि हामीलाई यो स्ट्रेट लाइनको के निकाल्नु छ त भन्दा इक्वेसन निकाल्नु पर्ने छ है। अब हेरौँ, अब इक्विडिस्टेन्टको मिनिङ के हो त भन्दा पीदेखि एसम्मको डिस्टेन्स जुन छ त्यो भनेको चाहिँ पीदेखि बीसम्मको डिस्टेन्सको भ्यालुसँग बराबर हुन्छ भनेको छ। अब अथवा दुईटैतिर के पिए को डिस्टेन्सको फर्मुला पनि हामीलाई थाहा छ, पिबीको लागि पनि डिस्टेन्सको फर्मुला त सेमै हो। और स्क्वायरिङ अन बोथ साइड गरिदिने हो भने पिए स्क्वायरिङ किन गरेको भन्दा स्क्वायर रुटलाई हटाउनको लागि अहिले गरिदिएको भन्न खोजेको मात्रै है त। PA square equal to PB square भन्नु कुरा के रहेछ, एउटै रहेछ र यो नै हो हामीलाई दिएको कन्डिसन। मैले अघि पनि भन्थेँ नि, कन्डिसन हामीलाई दिएको हुन्छ, हामीले पोइन्ट हामीलाई फिक्स पोइन्ट हामीलाई दिएको हुन्छ, हामीले लेट गर्ने मुभिङ पोइन्ट मात्रै हो। ल यो क्वेसनलाई हामीले अब सल्भ गरौँ। गिभन हामीलाई के दिएको छ, given fixed points are, दुईटा पोइन्ट फिक्स पोइन्ट दिएको नि त हामीलाई हैन। गिभन फिक्स पोइन्ट्स are के के त भन्दा -1, 1 and 4, 2। ठिक। Let pxy be any moving point. Let pxy be any moving point. यो एउटा कुनै एउटा र्यान्डम मुभिङ पोइन्ट हो भने then क्वेसनले दिए अनुसार एज पर the question हामीले के भन्न सक्छौँ, मैले डाइरेक्ट लेखिदिन्छु। According to the question PA is equals to PB, this implies यसलाई यसरी पनि त लेख्न सकिन्छ भन्न खोजेँ है त। PA square equals to PB square भनेपछि अब हामीले पहिला सुरुमा के निकालौँ, PA स्क्वायरको भ्यालु कति हुन्छ निकालौँ, यानि कि that is हामीले के निकाल्नु पर्यो डिस्टेन्स। अब फर PA को लागि काम गरौँ पहिला, फर PA भन्न खोजेको distance between P and A भन्न खोजेँ है। ल distance between P and A को लागि अब हामीसँग फर्मुला के छ अरे भन्दा PA is equals to हामीसँग जुन फर्मुला छ त्यो फर्मुला भनेको के हो त भन्दा हामीसँग यो फर्मुला भनेको हामीसँग यो छ हो, हामीसँग फर्मुला यो छ। और स्क्वायरिङ अन बोथ साइड यानि कि PA square गरिदियो भने स्क्वायर रुट हटिहाल्यो। और अब x2 र x1 को लागि कुरा आयो। अब P point भनेको त हाम्रो x, y हो, x, y लाई हामीले x1 y1 suppose गर्न पायो। अनि a भनेको हाम्रो कति हो त भन्दाखेरि a त मैले माइनस यसलाई सपोज गरेको छु। अब a के छ भन्दा -1, 1, यसलाई हामीले के मान्न पाइयो त भन्दाखेरि x2, y2 मान्न पाइयो कि नै। अब x2 को ठाउँमा कति राख्न पाइयो, -1, यो -1 -1 है। सो यो पनि -1। अब x2 भनेको कति छ -1 माइनस x1 भनेको कति आयो त भन्दा x आयो।
एक्सको स्क्वायर प्लस वाई टू भनेको कति छ भन्दा minus one minus one minus वाइको होल स्क्वायर आयो। अब यसलाई त हामीले के पनि लेख्न पाइन्छ भन्दा सिम्पली वान प्लस एक्सको होल स्क्वायर लेखे पनि कुरा एउटै हो। किन भन्नुहुन्छ भने यो माइनस ए माइनस बीको फर्ममा छ भने माइनस कमन लिँदाखेरि यो ए प्लस बी आउँछ अनि यसको स्क्वायर है, माइनस ए प्लस बीको स्क्वायर गर्नु भनेको माइनसको स्क्वायर भनेको प्लस नै हो अथवा यसलाई a plus b whole square। So यो भन्नु र यो भन्नु पुरा एउटै हो। सो त्यही भएर यसलाई one plus x whole square लेखेँ। त्यसै गरेर यसलाई मैले वान प्लस वाइको के लेख्न पाउँछु, होल स्क्वायर लेख्न पाउँछु। और यसलाई के पनि गर्न पाइयो भन्दा ए प्लस बीको होल स्क्वायर यानि कि यसलाई a square plus two ab plus b square गराउन पाइयो। लाइकवाइज यसलाई पनि a square plus two dot a dot b plus b square गराउन पाइयो। भनेपछि यसलाई एक्स स्क्वायर र वाइ स्क्वायरलाई यदि स्क्वायरवाला टर्मलाई सँगै राख्ने हो भने x square plus y square भयो, प्लस यो टु एक्स त छँदैछ, प्लस टु वान जा टु वाइ पनि भयो होइन। अब बाँकी रह्यो कति त भन्दा अगाडिको यो वान स्क्वायर यानि कि वान तिर रह्यो, वान र यो वान जोड्दाखेरि टू भयो। So two x plus two y plus two आयो। अब हामीले अगाडिको जुन यसको एलएचएसको काम थियो नि, हामीले यो एलएचएसको काम हामीले निकाल्यौँ। अब हामीले के निकाल्ने, पिबी स्क्वायरपट्टि काम गर्ने। अब फर के गर्ने त भन्दा फर पिबी अथवा यसलाई मेटाएर यति गर्दा पनि हुन्छ है। ल अब मैले के गरिदिन्छु अरे भन्दा यहाँनिरबाट फर पिबी। अब यसरी नै पीको भ्यालु के थियो अरे भन्दा पिएक्स कमा वाइ छ। पिएक्स कमा वाइलाई मैले x one comma y one भन्न पाएँ। अब बीको भ्यालु मलाई कति दिएको छ अरे क्वेसनले भन्दाखेरि बीको भ्यालु कति दिएको छ, फोर कमा टू हो। बीको भ्यालु फोर कमा टू मलाई दिएको छ। सो बीको ठाउँमा मैले फोर कमा टू राखिदिन्छु। यो भनेको फेरि यसलाई x two comma y two suppose गर्छु। अगेन अब डिस्टेन्सको फर्मुला चाहियो मलाई। पिबीको फर्मुला त फेरि के हो त भन्दाखेरि मलाई थाहा छ पिबीको फर्मुला के हो, त्यो हो यो होइन। और यसलाई के लेख्न पाइयो त भन्दा or squaring on both side गरिदिने हो भने पिबी स्क्वायर हुन्छ, यतापट्टिको स्क्वायर रुट हटेर जान्छ। एक्स टू भने फोर हो, सो फोर माइनस एक्स वान भनेको कति हो, एक्स हो। सो एक्स टू माइनस एक्सको होल स्क्वायर, वाइ टू भनेको कति हो त भन्दा two, so two minus y one भनेको कति त भन्दा वाइ हो नि त। सो टू माइनस वाइको होल स्क्वायर। और अब पिबी स्क्वायर, अब यहाँ इक्वल्स टु और नलेखौँ होइन, ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो त भन्दा ए माइनस बी होल स्क्वायरको फर्ममा यदि केही छ भने त्यसलाई हामीले यस्तो फर्मुलाको फर्ममा राख्न पाइन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ होइन। ल अब यसलाई हेरौँ त। भनेपछि फोरलाई यदि ए र एक्सलाई यदि बी कन्सिडर गर्ने हो भने a square minus two into a भनेको फोर इन्टु बी भनेको एक्स प्लस बी स्क्वायर यानि कि एक्स स्क्वायर आउने भयो। त्यसै गरेर अनि प्लस पछाडिकोलाई पनि टूलाई यदि ए र वाइलाई यदि बी सपोज गर्ने हो भने a square minus two into a भनेको टू र बी भनेको वाइ प्लस बी स्क्वायर भनेको वाइ स्क्वायर लेख्न पाइयो। अब यहाँ एक्स स्क्वायरलाई अगाडि लेखौँ है त, एक्स स्क्वायरलाई अगाडि लेखौँ, वाइ स्क्वायरलाई पनि अगाडि लेखौँ। अनि यो टू फोर जा एट एक्स भयो माइनस एट एक्स, अनि टू टू जा फोर भयो भने चाहिँ माइनस फोर वाइ भयो, अनि फोर फोर जा सिक्सटिन हुन्छ प्लस टू टू जा फोर भयो होइन। अब यहाँनिर भनेपछि कति आयो त भन्दा x square plus y square minus eight x minus four y plus 20 आयो हो। अब हामीले के गर्यौँ अरे यहाँ कन्डिसनमा हेर्नु त, हामीले पिए स्क्वायर पनि निकाल्यौँ, पिबी स्क्वायर पनि निकाल्यौँ भनेपछि त्यो दुइटैको भ्यालु लिएर आएर इक्वेसन वानमा राखिदिने हो है त। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि फ्रम इक्वेसन वान हामीलाई के थाहा छ त भन्दा यो भ्यालु र PA square is equals to PB square भन्ने हामीलाई थाहा छ है। सो पिए स्क्वायर भनेको कति छ त भन्दा x square plus y square plus two x plus two y plus two equals to कति छ त भन्दा x square plus y square minus eight x minus four y plus 20 यो भयो। अब सबैलाई एक साइडमा लिएर जाने हो भने के हुन्छ हेरौँ है त। और यो भनेको के हुने भयो, एक्स स्क्वायर प्लस यसलाई लेफ्ट साइडमा भएकोलाई यतापट्टि राखौँ अनि यिनीहरूलाई यता लिएर जाऊँ है त। Plus two y plus two x स्क्वायरतिर आउँदाखेरि minus x square, y square आउँदा minus y square, minus eight x जाँदाखेरि प्लस एट एक्स हुन्छ, माइनस फोर वाइ जाँदा प्लस फोर वाइ भइहाल्यो, अनि प्लस ट्वेन्टी हुँदा माइनस 20 इक्वल्स टु जिरो। सबैलाई लेफ्ट साइडतिर लिएर गएको के। अब यो एक्स स्क्वायर एक्स स्क्वायर काटियो, वाइ स्क्वायर वाइ स्क्वायर काटियो, एट एक्स र टु एक्स जोड्दा टेन एक्स हुन्छ, अनि 2y र 4y जोड्दाखेरि 6y हुन्छ, अनि 2 र -20 गर्दा -18 भयो, इक्वल्स टु 0। अब यहाँ सबैबाट 2 कमन लिन मिल्छ जस्तो छ। 2 5 जा 10x भयो, प्लस 2 3 जा 6y हुने भयो, भनेपछि 2 9 जा 18 इक्वल्स टु 0। सो यसले अब 2लाई यदि डिभाइडमा यतातिर डिनोमिनेटर 0तिर फालिदिने हो भने त 0 नै भएर जान्छ। त्यही भएर रको के रह्यो त भन्दा 3y minus 9 equals to 0, अथवा सिम्पली यसलाई के पनि लेख्न पाइन्छ? 5x plus 3y equals to 9। हाम्रो एन्सर यही नै हो। ठिक, ल अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 7मा हामीलाई के दिएको छ अरे भन्दाखेरि हेर्नु त, find the equation of locus of a point whose distance from the point minus a comma 0 is twice of the distance from the point a comma 0 अरे। ल भन्न खोजेको के होला है, केही न केही त हो पक्कै पनि। र अब यहाँ ग्राफ बनाएर हेरौँ त, x को भ्यालु कति छ भन्दा माइनस ए कमा 0, एउटा भ्यालु छ कि एउटा पोइन्ट छ माइनस x को भ्यालु नेगेटिभ छ भने चाहिँ समवेयर एराउन्ड यतातिर लेखौँ माइनस ए कमा 0 हो। र अर्को के छ भन्दा twice the distance from the point a comma 0, अर्को पोइन्ट ए कमा 0 भनेको यतातिर होला ए कमा 0, यसलाई मैले बी मानिदिएँ, यसलाई मैले ए माने है त। अब हामीलाई इक्वेसन अफ लोकस निकाल्न छ जसको चाहिँ distance from the point minus a comma 0 is twice of the distance from the point भनेको एउटा मुभिङ, अब एउटा पोइन्ट हामीले यस्तो लिनु पऱ्यो, मैले यहाँ राखिदिएँ है त। अब पोइन्ट पी मैले यस्तो तरिकाले लिन्छु कि यस्तो गरौँ है त। अब हेर्नु है त, यो कन्डिसनलाई बुझ्न एकदम जरुरी हो। Who is the distance from the point भनेको योसँगको जति दूरी हुन्छ नि त्यो चाहिँ के छ त भन्दा is twice the distance from the point भनेको यहाँसम्मको दूरी जति छ नि, यदि यहाँसम्मको दूरी यदि 2 छ भने यस्तो पोइन्टको दूरी यहाँदेखि यहाँसम्म कति हुन्छ त्यसको डबल हुन्छ भनेको 4। जहिले पनि पोइन्ट मुभिङ पोइन्ट जसरी मुभ गरे पनि केही फरक परेन, तर फरक परेन इन अ सेन्स कि हामीलाई कन्डिसन दिएको छ, मुभ गरेर त पायो तर जथाभावी पाएन कि। त्यो मुभ गर्दाखेरि यसको यो पीदेखि बीसम्मको डिस्टेन्स जति छ त्यसको डबल गर्दाखेरि यतातिर आउनु पर्यो, कुरा बुझ्नु त, यसको डबल गर्दाखेरि यतातिर आउनु पर्यो। यानि कि अब पिए जुन छ पिए को भ्याल्यु चाहिँ पिबीलाई होइन, पीदेखि ए को डिस्टेन्स, यो पोइन्टलाई यदि मैले पी मानिदिन्छु भने यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स जति छ, यानि कि पीदेखि ए को डिस्टेन्स जुन छ त्यो चाहिँ पीदेखि बी को डिस्टेन्सको जति छ त्यसको डबल हुनु पर्यो, यानि कि ट्वाइस अफ पिबी हुनु पर्यो भन्ने कुरा हो कि। अब ट्वाइस अफ पिबी हुनु पर्यो भने पछाडि अब हामीलाई यहाँनिर ए माइनस ए कमा 0 र ए कमा 0 हाम्रो फिक्स पोइन्ट भयो, P comma x comma y भनेको हाम्रो मुभिङ पोइन्ट भयो र यो भनेको हाम्रो के भयो त कन्डिसन भयो। अब हामीले निकाल्नपट्टि लागौँ। ल सल्युसन गर्दाखेरि let the fixed point be, let the fixed point, हामीलाई फिक्स्ड पोइन्ट के दिएको छ भन्ने कुरो हो। Let the fixed point be, यसलाई मैले a minus a comma 0 and b लेखिदिन्छु, एन्ड बी के त भन्दा a comma 0 and px comma y be any moving point, be any moving point, ल any moving point. Then question ले दिएको अनुसार, then according to question we have the condition PA is equal to 2PB। भनेपछि अब हामीले फेरि अघिको जस्तै गरेर अब PA भनेको के हो त भन्दा distance from P and A for PA निकाल्ने है, पहिला फर PA निकालौँ। PA भनेको के छ, P को पोइन्ट के छ x comma y लाई हामीले के मान्न पाइन्छ x1 comma y1 हो। अनि A भनेको कति हो त भन्दा माइनस ए कमा 0, यसलाई हामीले के मान्न पाइन्छ x2 comma y2 हो। ल अब के नाउ अब PA को फर्मुला के हो त भन्दा PA को फर्मुला छ डिस्टेन्सको फर्मुला जे छ त्यसलाई हामीले यहाँ युज गर्न पाइयो। ल यो भयो। और सरी हामीलाई PA is equal to 2PB दिनु र PA square equals to 4PB square दिनु कुरा एउटै हो है। यो मैले कसरी निकालेको भन्दा सरी त्यो कसरी निकालेको भन्दा मैले स्क्वायरिङ अन बोथ साइड गरेर निकालेको हो के। और अब स्क्वायरिङ अन बोथ साइड गरिदिन्छु भने यतापट्टि के आउँछ PA square आउँछ, स्क्वायरिङ अन बोथ साइड गरेर पिए स्क्वायर भयो, यो स्क्वायर रुट क्यान्सल आउट भयो। एक्स टू भनेको मसँग कति छ अहिले? माइनस ए छ, माइनस ए। अनि माइनस एक्स वान भनेको कति छ? एक्स वान भनेको एक्स हो, प्लस why two भनेको कति छ? जिरो। अनि why one भनेको कति छ? वाइ। सो why one भनेको वाइ छ, जिरो माइनस वाइको स्क्वायर। और मैले के भनेको थिएँ अगाडि भन्दा यदि यो दुइटै नेगेटिभमा छ भने सिम्पली यसलाई ए प्लस एक्सको होल स्क्वायरले रिप्लेस गर्न पाइन्छ भनेको छु नि अगाडिको, अलिकति अगाडि गएर हेर्नु है, बुझ्नुहुन्छ हजुरले। अनि यो भइहाल्यो। अनि जिरो माइनस why भनेको त सिम्पली why square भइहाल्यो होइन, किनकि नेगेटिभको स्क्वायर भनेको पोजिटिभ भइहाल्छ, why square भइहाल्यो। अब यसलाई फर्मुलामा खोलेर हेरौँ। और PA square equals to A plus एक्सको whole स्क्वायरको formula के हो? A square plus two AX plus x square plus y square हो। यो दुईटा मध्येबाट मैले अगाडिको लेफ्ट ह्यान्ड साइडको काम गरेँ। अब पहिला म पिबी स्क्वायर निकाल्छु अब है त। फर पिए भयो, फर अब पिबी। पिबीको लागि फेरि पी एक्स कमा वाइलाई हामीले x one y one suppose गर्ने, अनि बीको पोइन्टलाई हामीले के गर्ने? X one comma y one, अनि बीको पोइन्ट ए कमा जिरोलाई चाहिँ ए कमा जिरोलाई हामीले के सपोज गर्ने? X two comma y two suppose गर्ने है त। नाउ अब पिबी निकालौँ। Now PB is equals to के हो त फर्मुला भन्दा फेरि पनि त्यही भइहाल्यो, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको whole square. Squaring both side गर्ने हो भने और पिबी स्क्वायरको भ्यालु कति आउँछ भन्दा अब एक्स टू भनेको कति दिएको छ अरे हामीलाई भन्दा एक्स टूको भ्यालु दिएको छ ए, एक्स वानको भ्यालु कति दिएको छ एक्स, ए माइनस एक्सको स्क्वायर प्लस why two भनेको कति त भन्दा जिरो माइनस why one भनेको वाइको square is equals to A minus x भनेको ए माइनस बीको होल स्क्वायरको formula A square minus two AB plus B square. अब जिरो माइनस why भनेको फेरि माइनस वाइको होल स्क्वायर हुन्छ, माइनस वाइको होल स्क्वायर भनेको why square, अथवा म एकचोटि देखाइदिन्छु, माइनस वाइको होल स्क्वायर भनेको A square minus two AX plus x square, यो भनेको प्लस why square नै भयो। अब मैले पिबी स्क्वायर पनि निकालेँ, पिए स्क्वायर पनि निकालेँ। Then यसलाई इक्वेसन वान यदि मैले सपोज गरिदिन्छु भने then from one हामीसँग के छ अरे भन्दा PA square equals to four PB square छ हो। ल, और पिए स्क्वायर भनेको त यो हो, यानि कि A square plus two AX plus x square plus y square भयो is equals to four PB square. भनेपछि फोरले मल्टिप्लाई गर्नु पऱ्यो केलाई त भन्दा पिबी स्क्वायर। पिबी स्क्वायर भनेको के हो? A square minus two AX plus x square plus के छ त भन्दा why square छ। अब यहाँनिर हेरौँ, और यतातिरको लागि केही गर्न परेन क्या अरे, A square plus two AX छँदैछ, एक्स स्क्वायर भइहाल्यो, why square छ, ब्राकेट ओपन गरौँ त, फोरले मल्टिप्लाई गर्दा यो four A square minus four two the eight AX plus four x square plus four y square हुन्छ हो। अब सबलाई एलएचएसमा लिएर आउने भने के हुन्छ भन्दा एक्स स्क्वायरलाई यदि मैले अगाडि लेख्छु भने x square plus y square भइहाल्यो, अथवा यसो गरौँ, सबैलाई म आरएचएसतिर लिएर जान्छु है। आरएचएस लिएर गयो भने के हुन्छ, यो फोर एक्स स्क्वायरलाई अगाडि लेखेँ, अनि फोर why square फेरि त्यस पछाडि लेखेँ, अनि फोर ए स्क्वायर छ त्यही भएर प्लस फोर ए स्क्वायर लेख्छु, अनि माइनस एट एएक्स जे थियो त्यही, अनि यताबाट ए स्क्वायर जाँदाखेरि माइनस ए स्क्वायर भयो, टु एएक्स जाँदाखेरि माइनस टु एएक्स भयो, अनि एक्स स्क्वायर जाँदाखेरि माइनस एक्स स्क्वायर र why square जाँदाखेरि minus y square equals to के रह्यो त जिरो। जिरो यता लेख्नु उता लेख्नु एउटै कुरा। अब four x square minus x square भनेको थ्री एक्स स्क्वायर हो, four y square minus y square भनेको थ्री why square भयो, त्यसै गरेर four A square minus A square भनेको थ्री ए स्क्वायर भयो, minus eight AX minus two AX भनेको माइनस टेन एएक्स भयो। अनि अब रह्यो के त भन्दाखेरि केही बाँकी रहेन, इक्वल्स टु जिरो। सो हाम्रो एन्सर आएको यही नै हो, यसलाई हामीले एन्सर भन्न सकिन्छ है त। So this is what we needed. अब ए को मैले गरिदिएँ भने पछाडि बी को हजुरले यही कन्सेप्टले मजाले गर्न सक्नुहुन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढौँ। क्वेसन नम्बर अब हेर्नु है, यहाँनिर ए को ठाउँमा माइनस वान छ, त्यति मात्र फरक हो कि भ्याल्युजहरू सबै यो गर्ने शैली नै सेम हो। माइनस वान फाइभ छ, टू माइनस थ्री छ। अब यहाँ एक्स टू वाई टूको भ्यालु ए को ठाउँमा न्युमेरिकल भ्यालु आउँछ, ए प्लस एक्सको ठाउँमा जति पनि यहाँ ए छ ए को ठाउँमा नम्बर आउने त हो नि होइन, गाह्रो त केही छैन। ल आजको भिडियोको लास्ट क्वेसन यानि कि क्वेसन नम्बर 8 तर्फ जाउँ हामी।
क्वेसन नम्बर 8 को चाहिँ म गरेँ कुन त भन्दाखेरि क्वेसन नम्बर 8 को म बी गरिदिन्छु है त। Find the equation of a locus of a point which moves so that its distance from 2, 3 is 3 times its distance from the point P। यो गर्नै परेन भनेपछि त, किन भन्दाखेरि कन्डिसन हामीलाई के दिएको छ, अहिलेकोमा डबल दिएको थियो, अबकोमा ट्रिपल दिएको छ। PA is equal to 3 PB दिएको छ के, बुझ्नुभयो? पिए is equal to के दिएको छ, 3 पिबी दिएको छ। पिए को लागि अर यसलाई PA square equals to 3 PB अथवा 3 को स्क्वायर भनेको 9 पिबी स्क्वायर गर्न पाउनुभयो। फर्स्टमा हजुरले पिए स्क्वायरको भ्यालु निकाल्नुहोस्। कसरी निकाल्ने भन्दा मैले अगाडि जसरी पिए स्क्वायरको भ्यालु निकालेँ नि यहाँ, हो यसरी नै। अनि फेरि पिबी स्क्वायरको भ्यालु निकाल्नुहोस्। कसरी निकाल्ने भन्दा ओ यसरी नै, पिबी स्क्वायरको भ्यालु पनि यसरी निकाल्ने होइन, सेम टु सेम। ए को ठाउँमा नडराउने के बाबा, ए को ठाउँमा हालिदिने यो जुन न्युमेरिकल भ्यालु छ त्यही हालिदिने नि त। अब ए को ठाउँमा कति छ यहाँ, अब यो 2 छ त 2 राखिदिने, के इस्यु नै छैन त्यसमा होइन। अब कस्तो खालको आउला, एक्स माइनस 2 को होल स्क्वायर आउला अनि वाइ माइनस 3 को होल स्क्वायर आउला। अब ए माइनस बी को होल स्क्वायरको फर्मुला लाउन आउँदैन र एक्स स्क्वायर माइनस 2ab भनेपछि 2ab हुने भयो प्लस बी स्क्वायर, यो लगाइदिने नि, गाह्रै छैन। र 2 डट ए भनेको y dot b plus b square भनेको 3 को सल्भ गरिदिने, सकि त गयो। अब यो भनेको के छ, अब एक्स स्क्वायर भयो माइनस 4x भयो plus 4 plus y square minus 6 y plus 9। म पिए स्क्वायरको भ्यालु त मैले यहीँ निकालिदिइहालेँ होइन। हो यसरी पिए स्क्वायरको भ्यालु निकाल्नु। पिबी स्क्वायरको भ्यालु पनि मैले जसरी यहाँ निकालेको छु सेम त्यसरी नै सरी निकाल्ने। अनि निकालिसके पछाडि अब हाम्रो यो कन्डिसनमा जसरी PA square equal to 4 PB square गरेर मैले एन्सर निकालेको छु, हजुरको अहिलेकोमा के छ, PA square equals to 9 PB square छ। कुरा त एउटै नै हो। अब 9ले मल्टिप्लाई गर्ने, सल्भ गर्ने। सो आजको भिडियोलाई चाहिँ यति गरौँ, अरू चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ फेरि कन्टिन्यू गरौँ है त। Okay, so have a very good great day.